छ, कतै फुड हन्ट गर्न जाऊँ भनेर हामी चाहिँ सुरुमा अङ्कलको मर्सिडिज लिएर लाग्यौँ हामी नारायणीतिर। जाने बित्तिकै एक ठाउँमा बसेर आलु चप र पकौडा मगाउँदै खाँदै थिएँ कि अनि यो फोनमा पहिलाको अप्पो जस्तै फिचरहरू छ त भनेर सोध्नुहुन्छ बा। किन नआउनु नि आन्टी, यो A5 प्रोमा पनि पहिला जस्तै बेकन लिङ्क छ, जसले गर्दा हजुरहरूले विथआउट सिम र इन्टरनेट नै कल गर्न सक्नुहुन्छ। भिसी कुलिङ सिस्टम हुनाको कारणले हजुरको छोराले यो फोनमा जति गेम खेले नि फोन तातिने समस्या हुँदैन। IP69 water and dust resistance भएको कारणले यो अप्पोको A5 प्रोमा न्यू फिचर झन् पानी मुनि फोटो र भिडियो नै खिच्न सक्नुहुन्छ भनेर भनेको मात्र थिए। लौ लौ यो चाहिँ विश्वास गरिन मैले भनेर भन्नुहुन्छ बा। मेरो पालि नारायणी तिर छेउमा गएर त्यो फोन डुबाएर फोटो भिडियो खिचेर आन्टीलाई देखाइदिएको त आन्टी त डबल दङ्ग, आमै यो फोन त अचम्मै गजबै रहेछ नि त सबिन भनेर भन्नुहुन्छ बा। किन नआउनु नि, अप्पोको A5 pro पो हो त, प्रो स्टाइल प्रो you. त्यति भन्न साथ हामी त दुबईको भाइरल कुनाफा चक्लेट खान लाग्यौँ। एउटा रेस्टुरेन्ट गएर पहिला सुरु बेभरेज अर्डर गरेर एउटा मोमो प्ल्याटर र साथसाथै पेस्ट्रिज पनि अर्डर गर्यौँ। मजाले सुरुमा त बेभरेज खाएर मोमो पनि खायौँ। आफ्टर मोमो पेस्ट्रिज पनि मजाले चियर्स गर्दै खायौँ हामीले। र त्यति खाना साथ आइपुग्छ हाम्रो दुबईको भाइरल कुनाफा चक्लेट, जुन हाम्रो घरपेटी आन्टीले अनबक्सिङ गरेर प्याट्ट भाज्दाखेरि त एक्सपेक्टेसन भर्सेस रियालिटी भइदिरा। 950 पर्ने यो कुनाफा चक्लेट प्राइस अनुसार टेस्ट भने वर्थ it लागेन रे आन्टीलाई। अब नेपालमै बनेको चक्लेट होला आन्टी, दुबईको चक्लेट भए पो वर्थ it हुनु भन्दै गऱ्याम गऱ्याम चक्लेट खाएर हामी लाग्यौँ चितवनको एकदमै फेमस सेकुवा पाउने ठाउँमा। बाहिर बाइकहरू यति थियो कि मान्छे भित्र पक्कै धेरैजना हुनुहुन्छ होला भनेको त नभन्दै प्याक रहेछ। तर पनि जसो तसो ठाउँ मिलाएर हामीले चाहिँ कुखुरा, भैँसीको बुढा, राँगो र च्वाचेको सेकुवा मगायौँ। 200मा 60 रुपियाँ तिरिसकेपछि त खाजा सेटै बनेर आउने रहेछ। आउने बित्तिकै कागती सेकुवामा निचारेर अचारमा डुबाउँदै चियर्स गर्दै सेकुवा पनि खायौँ। ग्वाम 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 कि ग्वाम, यति मिठो थियो नि गाई च्वाचेको सेकुवा। Not only च्वाचे, कुखुरा र भैँसीको बुढा राँगोको सेकुवा धरी एकदमै मिठो थियो। मजाले भुँडी फुल्ने पेट फुट्ने गरी खायौँ हामीले त। सबै सफा चट बनाएर पैसा तिरेर त्यहाँबाट टिएपी टाप। यसरी चाहिँ घरपेटी आन्टीसँग शनिबारको दिन बिताए र यति भन्दै आजको मिनी भ्लगलाई यहीँ सिद्धाउन चाहे। आजको भिडियो मन परेमा लाइक, सेयर, एउटा मिठो कमेन्ट छोड्नुको साथसाथै मलाई फलो पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि यति नै। See you guys in next video, till then bye bye.